पालिकाका नगर प्रमुखज्यू, प्रमुख अतिथि दीर्घमा आसीन हुनुभएका सुदूरपश्चिम प्रदेश सभाका सांसदज्यू, विशिष्ट अतिथि दीर्घमा बस्नुभएका यस महाकाली नगरपालिकाका नगर उपप्रमुखज्यू लगायत यस महाकाली नगरपालिकाका समाजसेवी, बुद्धिजीवी, शिक्षक, पत्रकार, विभिन्न सङ्घ संस्थादेखि पाल्नुभएका प्रतिनिधिज्यूहरू र सुरक्षाकर्मी लगायत यहाँ उपस्थित सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, आज हामी एउटा महत्त्वपूर्ण क्षणमा यहाँ उपस्थित भएका छौँ। यो एउटा सुनौलो अवसर हो। वर्षौँदेखिको प्रतीक्षा आज हामी पुरा गर्न गइरहेका छौँ। पर्यटन वर्ष 2020 आजकै दिनमा परेको छ र यस पर्यटन वर्ष 2020 र सन् 2020 को सुखद उपलक्ष्यमा सर्वप्रथम म यहाँ उपस्थित सम्पूर्णलाई सुख, शान्ति, समृद्धि तथा उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र साथै पर्यटन वर्ष 2020 को सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। देशभरमै उमङ्ग र उत्साहका साथ सम्पन्न हुन गइरहेको यस पर्यटन वर्षको शुभारम्भ हुन गइरहेकोले यस महाकाली नगरपालिकाले पनि एउटा शुभारम्भ गरेर यसलाई महाकाली नगरपालिकालाई एउटा अवसर प्रदान गरिदिनु भएकोमा महाकाली नगरपालिकालाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस महाकाली नगरपालिकाले यस पर्यटन वर्षको शुभारम्भले अत्याधिक फाइदा हुनेछ। देशभरिमा पर्यटन वर्ष 2020 ले विभिन्न तरिकाले उपलब्धि हासिल गर्ने नै छ। अहिलेको प्रमुख एजेन्डा सुखी नेपाली समृद्ध नेपाललाई यस पर्यटन वर्ष 2020 ले विभिन्न तरिकाले सहयोग गर्नेछ। साथै यस महाकाली नगरपालिकाका जनताहरूको जीवन स्तरलाई उकास्न पनि यस पर्यटन वर्ष 2020 ले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हाम्रो यो महाकाली नगरपालिका साबिकको दोधारा चाँदनी आजभन्दा मैले धेरै पहिला एकचोटि सामान्य ज्ञानमा पढेको थिएँ। नेपालको टापु भनेर कुन गाविसलाई चिनिन्छ भनिएको थियो, त्यो गाविस अहिले महाकाली नगरपालिका भएको छ। अहिले हामीसँग चुनौती रहेको छ, हाम्रा कला संस्कृतिहरूलाई नेपालमा मात्र होइन विश्वमा चिनाउने अहिले हामीसँग सुनौलो अवसर छ। यस सुनौलो अवसरलाई हामीले सदुपयोग गर्नुपर्छ र यस पर्यटन वर्ष 2020 ले यस क्षेत्रका व्यवसायीहरूलाई, होटल व्यवसायीहरूलाई विभिन्न तरिकाले फाइदा हुनेछ। त्यस्तै यातायातमा पनि फड्को मार्नेछ र राजस्व वृद्धिका कुराहरू त भए नै। र हाम्रो यस महाकाली नगरपालिकालाई नेपालमा मात्र नभएर यो पर्यटन वर्ष 2020 ले विश्वमै चिनाउनेछ। र अहिलेको प्रमुख समस्या, This present bitter reality of Nepalese youth who come to town from their village and they never like to go back in there. They dream to go to the foreign country. They think that there is heavenly pleasure, but there is also struggle, there is also hard working. अहिलेका नेपालका युवाहरूको प्रमुख समस्या बेरोजगारी हो। नेपालको प्रमुख समस्या बेरोजगारी हो। युवाहरू प्रतिभा पलायन भइरहेको छ, विदेशमा गइरहेका छन् र यस पर्यटन वर्ष 2020 लाई हामीले सभ्यता र भव्यताका साथ सफल पार्न सक्यौँ भने हामीलाई रोजगारीका अवसरहरू पनि सिर्जना हुनेछन् र हाम्रा युवाहरू नेपालमै रोजगारी पाउनेछन्। त्यसैले यस नगरपालिकाले पनि यो शुभारम्भ गरेको छ पर्यटन वर्ष 2020 को र हामी सबै नगरवासीहरूले यसलाई सभ्यता र भव्यताका साथ सफल पार्नको निम्ति हामीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। र यस महाकाली नगरपालिकामा विभिन्न पर्यटकका केन्द्रबिन्दुहरू रहेका छन्। एसियाकै दोस्रो ठुलो झुलुङ्गे पुल यही महाकाली नगरपालिकालाई टच गरेको छ। त्यस्तै इन्द्रावती वन छन्, हाम्रा विभिन्न मन्दिरहरू छन्, मठहरू छन्, विभिन्न कला छन्, संस्कृति छन्। यसलाई हामीले अझ बढी व्यवस्थित गर्न सक्यौँ भनेपछि हाम्रो समृद्धिलाई, हाम्रो जीवन स्तरलाई उकास्नबाट कसैले रोक्न सक्दैन। त्यसैले अहिले हाम्रो प्रमुख चुनौती भनेको यसलाई पर्यटन वर्षलाई सभ्यता र भव्यताका साथ सफल पार्ने हो। र हाम्रा समस्याहरू हाम्रा जनप्रतिनिधिज्यूहरूलाई थाहै छ। यसमा हाम्रा यो झुलुङ्गे पुललाई पर्यटक दृष्टिकोणले कसरी उकास्न सकिन्छ, यसमा पार्कको कुरा भयो, भ्यू टावरका कुराहरू भए, यी कुराहरूको कार्यको थालनी भइसकेको छ भन्ने सुनेको छु। यहीँनिर अलि अगाडि एउटा पार्क छ, त्यसलाई पनि व्यवस्थापन गर्न सकियो भनेपछि, यहीँनिर एउटा कालिका मन्दिर छ, त्यसलाई पनि व्यवस्थित गर्न सकियो भनेपछि पर्यटकहरूको घुइँचो लाग्ने नै छ। र यी सम्पूर्ण कामहरूलाई हाम्रा प्रतिनिधिज्यूहरूले कुशलताका साथ निर्वाह गर्नेछन् भन्ने मैले आशा पनि लिएको छु। र अन्त्यमा फेरि यस नेपाल भ्रमण वर्ष 2020 को सफलताको शुभकामना व्यक्त गर्दै म उज्जवल हुन्छु। धन्यवाद।